From nowadays, I will think that mathematics is not difficult. It's only about the mind logic. It's not only about calculations, it's about the logic. And I'm very grateful to all of you for giving this opportunity to us. And I'm so much thankful.
Okay, these two are removed. This one and this one. Okay, this one removed and forms
Indian National Mathematical Olympiad training क्याम्पको बारेमा अलिकति ब्रिफली गरिदिनुहोस् न विथ इन्ट्रोडक्सन्स।
नमस्कार सबैजनालाई। र तपाईँहरूले जसै कि देख्न सक्नुहुन्छ, सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजी माझीटारको यस क्याम्पसमा हामीले 5 days Indian National Mathematical Olympiad training camp अहिले कन्डक्ट गरिरहेका छौँ र यो 2 तारिकदेखि 6 तारिकसम्म भइरहेको छ भने आज 6 तारिक यसको अन्तिम दिन हो। र यसको बारेमा भन्नुपर्दाखेरि यो म्याथमेटिकल ओलम्पियाड प्रोग्राम जुन चाहिँ Government of India, NBHM under Department of Atomic एनर्जीको programme हो यो। र यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रत्येक साल गभर्मेन्ट अफ इन्डियाको यस प्रोग्राममा Indian Olympiad Qualifier in Mathematics, IOQM भन्छ, जसको फर्म चाहिँ जुलाईमा भरेर इक्जाम चाहिँ सेप्टेम्बरमा हुने गर्छ। र आइओक्युएम जो जो नानीहरूले उत्तीर्ण हुन्छ, त्यसपछि दोस्रो चरण जुन चाहिँलाई चाहिँ रिजनल म्याथमेटिकल ओलम्पियाड भन्छ र रिजनल म्याथमेटिकल ओलम्पियाड पनि जो जसले उत्तीर्ण गर्छ, उहाँहरू चाहिँ क्वालिफाई हुनुहुन्छ इन्डियन नेसनल म्याथमेटिकल ओलम्पियाडको लागि, यो तेस्रो चरणको लागि। र उहाँहरूलाई यस इक्जामभन्दा अगाडि हामीले प्रिपेयर गराउनका निम्ति यसरी 5 दिनको यसरी यो क्याम्प हामीले अर्गनाइज गरिरहेका छौँ।
र सर, यो जुन चाहिँ क्याम्पमा यो जति पनि लाग्दैछ, यो तपाईँको टोटल नम्बर अफ स्टुडेन्ट कतिजना हुन्छ, कस्तो पाराले सेलेक्सन हुन्छ है, र यो कहाँ कहाँबाट चाहिँ तपाईँहरूको स्टुडेन्टहरू आउनेहरू गर्छ सर?
हजुर, जसो कि अघि मैले भने, प्राइमरीली यो क्याम्प चाहिँ कसको लागि हुन्छ भन्दा जसले चाहिँ आरएमओ उत्तीर्ण गरेको हुन्छ। हाम्रो सिक्किमको सन्दर्भमा भन्नुपर्दा हाम्रो 30 जना नानीहरूले आइओक्युएम उत्तीर्ण गरेको थिए भने 22 जना नानीहरूले आरएमओ उत्तीर्ण गरेको थिए र प्राइमरीली चाहिँ उहाँहरूको लागि हो। र तर सँगसँगै र हाम्रो अब यो एउटा कलाबोरेटिभ जुन चाहिँ यो यसपालि जुन चाहिँ छ है, यो कलाबोरेसन भन्दाखेरि सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजी, नरबहादुर भण्डारी गभर्मेन्ट कलेज र सिक्किम म्याथमेटिकल सोसाइटी। र हामीले चाहिँ के गर्यौँ भन्दाखेरि जुन जुन स्कुलहरू पनि यस ओलम्पियाड प्रोग्राममा सहभागिता जनाउनु भएको छ, उहाँहरूलाई अझै एडिसनल नानीहरू 5देखि 10 जना नानीहरू उहाँहरूले मनोनित गर्नुभएको छ। र उहाँहरूलाई चाहिँ हामी के गराउँदैछौँ भन्दाखेरि उहाँहरूलाई चाहिँ हामीले भविष्यको निम्ति तयार गर्दैछौँ। र उहाँ एउटा प्यारलल सेसन, प्यारलल क्याम्प पनि चलिरहेको छ। र यो प्यारलल क्याम्पमा चाहिँ त्यस्ता नानीहरूलाई हामीले एकदम बेसिक म्याथमेटिक्स र फाउन्डेसनल म्याथमेटिक्स जुन चाहिँ छ, यसमा हामीले उहाँहरूलाई एकदमै रिगरस ट्रेनिङ गराइरहेको छौँ।
सो यो जतिखेर तपाईँहरूको इक्जामहरू राखिन्छ है, मोर देन 50 स्टुडेन्टहरू तपाईँहरूको अहिले यहाँनिर क्लासहरू लिइरहनु भएको छ है, डिफ्रेन्ट इन्स्टिट्युटबाट रिसोर्स पर्सनहरू पनि आउनुभएको छ है। र जति पनि यो क्वालिफाइड भएर जान्छ है सर, उहाँहरूलाई के प्रपर बेनिफिटहरू केहरू राख्नु भएको छ सर?
हजुर, यो तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। र बेनिफिट त तपाईँको यसमा मैले भन्नुपर्दा यहाँ दुई खालको बेनिफिट भन्छु। एउटा हो एक्सप्लिसिट, अर्को हो इम्प्लिसिट कि जुन चाहिँ प्रष्ट देखिने छ। प्रष्ट देखिने के छ भन्दाखेरि यस लेभललाई जो जो नानीहरूले पनि क्लियर गर्छ, उहाँहरू चाहिँ नेक्स्ट लेभल भनेको चाहिँ इन्टरनेसनल म्याथमेटिकल ओलम्पियाड लेभल जुन चाहिँ छ, त्यसको लागि उहाँहरू एलिजिबल हुनुहुन्छ कि। त्यो अगाडि कहाँ उहाँहरूको ट्रेनिङ हुन्छ, त्यस्तै हुन्छ र नेक्स्ट लेभलको लागि उहाँहरू उत्तीर्ण हुनुहुन्छ। त्यो सँगसँगै विभिन्न किसिमको स्कलरसिपहरूदेखि लिएर उहाँहरूलाई धेरैवटा आइआइटिज र यस्तो ठुल्ठुला इन्स्टिट्युटहरूमा जुन चाहिँ अल्टरनेटिभ जुन चाहिँ एडमिसनको एउटा जुन चाहिँ छ, त्यो सबै उहाँहरूले मतलब उहाँहरू एलिजिबल हुनुहुन्छ। र अघि मैले भने जुन चाहिँ अदृश्य चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, यो क्याम्पबाट नानीहरू निस्किसकेपछि एउटा चाहिँ के हुन्छ भन्दाखेरि यो 5 दिनको क्याम्प सक्दाखेरि चाहिँ हामीले कोसिस हाम्रो यही हुन्छ कि नानीहरूकोमा एउटा लजिकल थिङ्किङ डेभलप गराउनु पर्ने हो कि एप्रोच डेभलप गर्नुपर्ने। अब म्याथमेटिक्स भन्दाखेरि अब सबैलाई लाग्छ यो साह्रो प्रब्लम हुन्छ र यसलाई सल्भ गर्नुपर्ने हुन्छ र कतिवटा फर्मुला याद गर्नुपर्ने हुन्छ भन्ने हुन्छ। तर हामी चाहिँ यस क्याम्पको माध्यममा चाहिँ देखाउन चाहन्छौँ कि यसलाई चाहिँ हामीले ठिकसँगले राम्रो प्रकारले यदि हामीले एप्रोच गऱ्यौँ भने कुनै पनि साह्रोभन्दा साह्रो चिजलाई पनि हामीले सजिलैसँगले ह्यान्डल गर्न सक्छौँ, यसलाई सल्भ गर्न सक्छौँ भन्ने यस्तो विषयवस्तुहरू हामीले उहाँहरूलाई दिन्छौँ। र सँगसँगैमा हामीले विभिन्न स्कोप्सहरू के के छ, म्याथमेटिक्स पढ्दाखेरि के के अपर्च्युनिटिज छ र यस्तो अपर्च्युनिटिजहरू पनि नानीहरूलाई हामी एक्सपोज गराउँछौँ।
र सर, तपाईँहरूले चाहिँ किन म्याथमेटिक्सलाई मात्रै चुज गर्नुभयो, अरू सब्जेक्ट चाहिँ चुज किन गर्नु भएन सर?
अच्छा, फर्स्ट अफ अल त यहाँ सबै देखिरहनु भएको छ कि यहाँ सबैजनै म्याथमेटिक्स ब्याकग्राउन्डकै हुनुहुन्छ। र हेर्नुहोस्, आजको दिनमा एउटा हेऱ्यो भने हामी अब म्याथमेटिक्स चाहिँ कस्तो छ भन्दाखेरि, सिक्किममा अलिकति नानीहरू पहिला म्याथमेटिक्स भन्ने बित्तिकै अलिकति एक प्रकारको फियर, एक प्रकारको डर एउटा छ हगि। र हामीले यो विभिन्न जग्गामा देख्छौँ, जुन चाहिँ हाम्रो एनरोलमेन्ट्सहरूमा पनि देख्छौँ कि कतिवटा एनरोलमेन्ट्सहरू आजको दिनमा हाम्रो स्कुल्समा अलिकति म्याथमेटिक्स पढ्नु भनेपछि चाहिँ अलिकति डराइरहेको, अलिकति म पढ्दिनँ भन्ने भइरहेको। र अब यस्तो छ, यसमा अब हामीले चाहिँ सबैजना यहाँ लाइक माइन्डेड है र पोजिटिभ इन्डिभिजुअल्सहरू हामीले चाहिँ के गर्यौँ, सोच्यौँ भन्दाखेरि, होइन, हामी कम्प्लेन गर्ने होइन, हामीले यो भएन त्यो भएन भन्ने होइन, हामीले आफ्नै पहलबाट चाहिँ हामीले के गर्नु सक्छौँ, यसलाई कसरी एड्रेस गर्नु सक्छौँ र भन्दाखेरि जसरी आज देख्नु सक्नुहुन्छ, उहाँहरू सबै परिवार छ, उहाँहरू व्यस्तता छ, तर पनि त्यो व्यस्ततालाई पन्साएर यसरी आज हाम्रो सिक्किमको नानीहरूलाई अलिकति म्याथमेटिक्समा अगाडि लैजाउँ। किनभने हेर्नुहोस्, एउटा सानो तथ्य छ, कुनै पनि देश चाहिँ कतिको एडभान्स छ भन्ने कुरा चाहिँ एउटा तथ्य के रहेछ भन्दा म्याथमेटिक्समा चाहिँ कतिको त्यो जग्गामा रिसर्च भइरहेको छ, कतिको अनुसन्धान भइरहेको छ भन्ने चाहिँ यो दुइटा सँगसँगै जाँदो रहेछ। सो हामी पनि चाहन्छौँ हामी सिक्किम विकसित होस् है, र त्यसको लागि हामी चाहन्छौँ कि बेसीभन्दा बेसी नानीहरूले चाहिँ म्याथमेटिक्स रुचिले पढोस्, खालि म्याथमेटिक्स करले होइन, म्याथमेटिक्स रुचिले पढोस्, सो that भोलिको दिनमा गएर नानीहरूले विभिन्न अवसर जुन चाहिँ छ आजको दिनमा, त्यो अवसरहरू सबै प्राप्त गरोस् भनेर।
र सर, यो जति पनि नानीहरूको है, फर्स्टमा आउँदा कस्तो थियो है, जुन चाहिँ 5 डेजको क्याम्पमा है, कतिको प्रोग्रेसहरू कतिको भइरहेको छ तपाईँहरूलाई महसुसहरू हुन्छ सर?
अब यसमा हामीले we have got very encouraging signs है। फर्स्ट डेमा अब नानीहरू अलिकति रिलक्टेन्ट हुन्छ, अब यो उनीहरूलाई कोही बेला हुन्छ कि यो प्रोग्राम 5 दिन कहिले सकिन्छ भन्ने हुन्छ, तर 5 दिन सकिँदा सकिँदा नानीहरूलाई लाग्छ कि यो प्रोग्राम अलिक दिन अझै भए पनि हुन्थ्यो भन्ने। प्लस अब हामीले देख्यौँ जुन चाहिँ उहाँहरूकोमा त्यो एउटा ट्रान्जिसन कि, ट्रान्जिसन इन the sense कि सुरुमा कस्तो थियो र अहिले कस्तो थियो र हेर्दाखेरि, सो जुन चाहिँ हामीले नानीहरूकोमा 5 दिनमा अलिकति भए पनि जुन चाहिँ चेन्जेस देख्यौँ, त्यसमा हामी एकदमै सन्तुष्ट अथवा हामी आशावादी छौँ कि यो चेन्जेसले नानीहरू गएर, किनभने यो हेर्नुहोस्, यो चेन्ज भनेको उहाँहरूले सबै कुरा 5 दिनमा एचिभ गर्ने भन्ने होइन। यो 5 दिनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, रुचिसँग यो म्याथमेटिक्सलाई कसरी पढ्ने हगि, र भोलिको दिनमा यो ट्रेनिङले गएर चाहिँ आफ्नो पढाइमा चाहिँ यसलाई कसरी इन्टिग्रेट गर्ने र कसरी अगाडि जाने भन्ने कुरा चाहिँ हामी सिकाउँछौँ।
सर, यो सिक्किम म्याथमेटिक्स सोसाइटी भन्नाले के बुझिन्छ सर त्यसको?
हजुर, अब सिक्किम म्याथमेटिकल सोसाइटी चाहिँ अब यो एकदमै कस्तो भन्दाखेरि, जति पनि लाइक माइन्डेड पहिला म भन्न चाहन्छु है, र लाइक माइन्डेड प्लस जो चाहिँ एकदमै निस्वार्थ भावनामा चाहिँ सिक्किममा आज म्याथमेटिक्स जुन चाहिँ छ, यसलाई हामीले अझै राम्रो बनाऊँ, बेसी अपर्च्युनिटिज दिउँ नानीहरूलाई, काहीँ केही कुरा छ भने हामीले त्यसलाई एड्रेस गरौँ भन्ने हामी चाहिँ यसको एउटा जमघट हो। र हाम्रो एउटा जमर्को चाहिँ के छ भन्दाखेरि हगि, जुन चाहिँ अघि मैले पनि अघि पनि भनेँ, म्याथमेटिक्स चाहिँ हामीले एकदम धेरैभन्दा धेरै म्याथमेटिक्स पढ्ने नानीहरू सिक्किमबाटै निकालौँ हगि। र त्यति मात्रै होइन, खालि सिक्किमभित्र मात्रै नभएर देश अनि विदेशमा पनि यो नानीहरूले भोलि गएर केही गर्नु सकोस् भन्ने जुन चाहिँ छ। र यो चाहिँ एउटा हामी सबैको एउटा जमर्को अथवा यसको हामीले कसरी चाहिँ हामीले सिक्किममै बसेर पनि हामीले सिक्किममा चाहिँ हाइएस्ट लेभल चाहिँ हामीले एउटा प्लेटफर्म दिन सक्छौँ भन्ने हो। र यसमा अब अलिकति सानो कुरा भन्नुपर्दाखेरि यो सिक्किम म्याथमेटिकल सोसाइटी तपाईँले भन्नुभयो, हामी 2016देखि सक्रिय छौँ। तर अब हामी कस्तो प्रकारले सक्रिय छौँ भन्दाखेरि हामी यसरी अहिलेसम्म अब साइलेन्टली हामीले काम गरिरहेको छौँ हगि। विभिन्न दुर्गम क्षेत्रतिर, स्कुल्सहरूतिर गएर हामी स्कुल भिजिटहरू गर्ने, नानीहरूलाई हामीले म्याथमेटिक्स पढ्नु एन्करेज गर्ने हगि, र के कमी कमजोरी हुन्छ त्यसलाई एड्रेस, त्यसलाई पहिला त थाहा पाउने, थाहा पाएर एड्रेस गर्ने, हामीले यस्तो कामहरू गरिरहेका छौँ। र आउने दिनमा र सबैजना तपाईँहरूले देख्नुहुन्छ, हाम्रो एकदम भाइहरू बहिनीहरू पनि हुनुहुन्छ हगि, र सबैजना मिलेर चाहिँ अब यसलाई अझै अगाडि लाने हगि। र यो एउटा जुन चाहिँ हाम्रो के अरे, यसलाई अगाडि लानु पर्दाखेरि जुन चाहिँ सरकारको जुन चाहिँ एउटा कतिवटा हामीलाई सुविधा दिनुभएको छ, एज अ सोसाइटी यसलाई रेजिस्टर गराउने र गराएर यसलाई अझै हामीले नेक्स्ट लेभलमा, सो that भोलिको दिनमा चाहिँ यस्तो होस् कि हाम्रोमा यो कुरा चाहिँ भएको भए कस्तो हुन्थ्यो जुन चाहिँ छ है, फिल गरिरहेको छ, त्यसलाई चाहिँ हामीले सिक्किममै यसरी हामी दिउँ भन्ने एउटा हाम्रो सपना छ, एउटा हाम्रो कोसिस छ।
र सर, अहिलेसम्म भनौँ भने तपाईँको 8 टु 9 इयर्स जस्तो कम्प्लिट भइसकेको छ है सर?
हजुर।
अहिलेसम्म तपाईँले पढाएर ल्याउनु भएको स्टुडेन्टको कसैको एउटा सक्सेसफुल केही स्टोरीहरू केही छ सर?
हजुर, हजुर, हजुर। एउटा यो जुन चाहिँ तपाईँले सोध्नुभयो, अब म फर्स्ट ब्याचबाट सुरु गर्छु हगि। फर्स्ट ब्याचबाट जुन चाहिँ हामीले सुरु गरेको थियौँ र त्यसमा धेरै जसो नानीहरूले आजको दिनमा धेरै राम्रो राम्रो पढे पनि एउटा विद्यार्थी, मतलब उसले यो बसेर आज युएसएमा उहाँले पिएचडी गर्दैछ। दो उसले पछि गएर केमिस्ट्री चुज गर्यो, तरै पनि यो नानीलाई चाहिँ उसले हामीलाई धेरैपल्ट भने कि प्रोत्साहन चाहिँ यसरी यस ओलम्पियाड जुन चाहिँ इन्मो ट्रेनिङ क्याम्प बसेर भयो भने। त्यसै गरी सिक्किमभित्रै पनि विभिन्न इन्स्टिट्युट जस्तै आइआइटी, आइजर हगि र जस्तै दिल्ली युनिभर्सिटी, हैदराबाद युनिभर्सिटी र यस्तो विभिन्न जग्गामा हाम्रो नानीहरू यस क्याम्पमा संलग्न भएको थियो। कोही एज अ पार्टिसिपेन्ट, कोही एज अ मेन्टर, कोही एज अ भलिन्टियर, यसरी संलग्न भएका नानीहरू आजको दिनमा यसरी विभिन्न जग्गामा टिआइएफआर जस्तो जग्गा हगि, यो एचआरआई जुन चाहिँ हरिश्चन्द्र रिसर्च इन्स्टिट्युट भन्छ, यसो भारतको टप टप जुन चाहिँ इन्स्टिट्युटहरू छ, उहाँहरू अहिले हामीले मतलब उहाँहरूको प्रेजेन्स त्यहाँ पाइरहेको छौँ।
र सर, यो कुनै पनि तपाईँहरूलाई यसै फ्री अफ क्लास कोचिङहरू जे पनि लिनुपर्ने कि मेन कुरो फन्डिङको आउँछ है, राइट?
हजुर।
र उहाँहरूलाई है, जति पनि स्टुडेन्टहरू आउँदैछ, यो इयर्स तपाईँको मोर देन 50 स्टुडेन्टहरू बसिरहनु भएको छ, 5 डेजको क्याम्प राखिरहनु भएको छ।
हजुर। हजुर।
सो उहाँहरूलाई कस्तो पाराले फन्डिङहरू हुँदैछ कि तपाईँहरूले सेल्फ पे गरेर उहाँहरूलाई पढाउनु हुँदैछ कि यो कसैकोबाट यही केही फन्डिङहरू रहेको छ सर?
हजुर, अब यस इमिडिएट यस प्रोग्राम भन्नुपर्दाखेरि हामी एचबिसिएससी जुन चाहिँ होमी भाभा सेन्टर फर साइन्स एजुकेसन छ, उहाँहरूसँग एकदमै आभारी छौँ। उहाँहरूले हामीलाई एउटा जो आरएमओ क्वालिफाइड नानीहरूको लागि एउटा फन्ड दिनुभएको थियो, तर त्यस फन्डले मात्रै चाहिँ हामीले प्रोग्राम गराउन सक्ने थिएनौँ। र यसमा हामी सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजी माझीटारसँग धेरै धेरै हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई एउटा कि यसरी आफ्नो परिसरमा र कतिवटा जग्गामा जहाँ पनि हुनसक्छ उहाँहरूले हामीलाई कन्सेसन्सहरू दिनुभयो र यसले गर्दाखेरि चाहिँ हामीले यसरी बेसीभन्दा बेसी नानीहरूलाई हामीले गराउँ र सँगसँगै जो हाम्रो यहाँ हुनुहुन्छ सिक्किम म्याथमेटिकल सोसाइटीका मेम्बर्सहरू हगि, उहाँहरूले पनि सेल्फलेसली यसरी आफ्नो टाइम स्पेयर गरेर छुट्टीमा र यसरी निःशुल्क रूपमा जुन चाहिँ कतिवटा सेवाहरू पुर्याउनु भएको छ र यो सबैले गर्दाखेरि चाहिँ हामीले यस क्याम्पलाई सञ्चालन गर्न सकिरहेको छौँ।
र यो यसको फर्दर फेरि केही प्रोग्रामहरू केही राख्नु भएको छ कि नेक्स्ट इयरको लागि, फर्दरको लागि कि स्टुडेन्टहरू सेलेक्सन?
हजुर, because see, we feel continuity is very important. हामी अब वान अफ प्रब्लम गरेर सल्भ हुनेवाला छैन र कन्टिन्युटी चाहिँ कस्तो भन्दाखेरि जस्तै अहिलेसम्म हामीले अघि तपाईँले जुन सोध्नु भएकोमा हामीले के कस्तो छ भन्दाखेरि जस्तै यो क्याम्प गरियो अघि, यो क्याम्प गरिसकेर जुन चाहिँ युजली फेब्रुअरी, मार्च या जब स्कुल्सहरू लाग्छ, हामी विभिन्न क्षेत्रमा जान्छौँ र यसमा चाहिँ युजली हाम्रोमा फन्डिङ हुँदैन। यसमा चाहिँ जस्तै अब हामी आज भगवान्को दयाले धेरैजनाकोमा हामी गाडी छ र साथीभाइहरू पनि छ र कुनै कतिवटा स्कुल्समा हामी त्यसरी नै आफ्नो गाडी लिएर र साथीभाइहरूलाई लु जाउँ है आज यस्तो यस्तो जग्गामा भनेर हामी त्यसरी गएर पनि गराउँदैछौँ हगि। र कन्टिन्युटी हामी त्यसरी दिन्छौँ। र स्पेसली गार्जेन्सहरूले सुनिरहेको छ भने तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, हेर्नुहोस्, यो ओलम्पियाड भन्ने चाहिँ मान्छे नाम सुन्दाखेरि पहिला अलिकति डराउँछ, तर्सिन्छ कि यो के होला भनेर, तर it's a wonderful opportunity। यो यति राम्रो अपर्च्युनिटी हो। नानीहरूले चाहिँ तपाईँहरूले इन्करेज गरिदिनुहोस्। यसको जुलाईमा यसको एडभर्टिजमेन्ट हुन्छ र एडभर्टिजमेन्ट भएर जुन जुलाईमा र जुलाईमा फर्म फिलअप सकिन्छ पनि त्यो टाइममा। र तपाईँहरूले नानीहरूलाई क्लास, तपाईँको नानी चाहिँ यदि क्लास 8देखि 12सम्म पढ्दैछ भने तपाईँहरूले दया गरी नानीहरूलाई यस इक्जाम बस्नु लाउनुहोस्। अरू कुरा ओलम्पियाड पछि अगाडि जस्तै आरएमओ, इन्मो क्वालिफाई हुनु नहुनु अर्को कुरा हो, तर यदि नानीले ओलम्पियाड प्रोग्राममा चाहिँ उसले फर्म भरेको छ र उसले अलिकति पनि प्रिपेयर गरेको छ भने त्यो नानीलाई सबसे ठुलो चाहिँ एउटा सेल्फ एसेसमेन्ट हुन्छ। त्यो नानीलाई थाहा हुन्छ कि म कहाँ छु एउटा।
अर्को कुरा के हुन्छ भन्दाखेरि यसमा जस्तै कुनै पनि याद गर्नुपर्ने खालके यसमा सल्युसन हो, यसमा क्वेसन्सहरू हुँदैन। क्वेसन्स हुन्छ त नानीले एउटा क्लास 8को लेभलको नानीले, 9को लेभलको नानीले सोचेर लेख्नु सक्ने कुरा हुन्छ। र यहाँनिर हामीले देखेको छौँ कि एकदमै कुनै पनि नानीले चाहे 8 अथवा 9को सोचेर गर्यो भने यसमा धेरै राम्रो गर्नु सक्दो रहेछ र गरेको पनि छन् हाम्रो नानीहरूले। सो म फेरि पनि भन्न चाहन्छु, if your child is studying, you know, from classes 8 to 12, please encourage them to sit for this IOQM. र खालि एउटा कन्फ्युजन चाहिँ हुन्छ आजको दिनमा, ओलम्पियाड भन्दाखेरि यो विभिन्न यहाँनिर एजेन्सिजहरू ओलम्पियाड, ओलम्पियाड भन्दै आउँछ। तपाईँहरूले हेर्नुहोस्, यो चाहिँ गभर्नमेन्ट अफ इन्डियाको अफिसियल प्रोग्राम हो र अफिसियल ओलम्पियाड हो र this is the only Olympiad that leads to participation in International Mathematical Olympiad र जुन चाहिँ एसबिसिएसई टिआइएफआरको अन्डरमा हुन्छ। र यो तपाईँहरूले याद गर्नुहोस् र आफ्नो नानीहरूलाई यसरी यस इक्जाममा बस्न एकदमै एन्करेज गर्नुहोस्।
लगाइरहनु भएको यो ओलम्पियाड ट्रेनिङ क्याम्पको जुन चाहिँ यो तपाईँ इन्स्ट्रक्टर पनि हुनुहुन्छ, अर्गनाइजर पनि हुनुहुन्छ र विभिन्न स्कुलबाट स्टुडेन्टहरू पनि आइरहनु भएको छ, उहाँहरूको स्कुललाई या प्यारेन्ट्सहरूलाई केही एनी मेसेज टु you?
हजुर, हस्, सर्वप्रथम त म जुन चाहिँ सिक्किम सरकारको एजुकेसन डिपार्टमेन्ट छ हगि, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले जुन चाहिँ सुरुदेखि नै हामीलाई एउटा प्रोत्साहन गरिरहनु भएको छ। र यसै माध्यमबाट, तपाईँको माध्यमबाट म जति पनि एजुकेसन डिपार्टमेन्टमा विभिन्न डिस्ट्रिक्टमा सिइओजहरू हुनुहुन्छ र त्यसै गरी जति पनि प्रिन्सिपल्सहरू हुनुहुन्छ, हेडमास्टरहरू हुनुहुन्छ, तपाईँहरूलाई म यही अपिल गर्न चाहन्छु कि यस ओलम्पियाड प्रोग्राममा तपाईँहरूले नानीहरूलाई एकदम बेसीभन्दा बेसी एन्करेज गरिदिनुहोस् भनेर चाहन्छु। र सँगैमा जति पनि प्यारेन्ट्सहरूले हामीलाई यसरी विश्वास गरेर हगि नानीहरूलाई यहाँ यस काममा पठाउनुभयो र तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी चाहन्छौँ कि आगामी दिनहरूमा यस्तो धेरैभन्दा धेरै अझै पार्टिसिपेसन होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
Thank you.